Buenos dias। आज चाहिँ म बिहान होइन 10 बजिसक्यो, 10 बजिसक्यो। आज चाहिँ म छुट्टी हो, बाहिर हिउँ परे जस्तो भएको छ। आज चाहिँ केटाहरू मोमो खाने भनेको थियो कि, मोमो खाने भनेर अब रेडी गर्दैछ। आज हामी मैले बोनलेस गरिसक्यो, प्याज काटिसक्यो, नुहाएर अनि निस्केको, त्यो चाहिँ खिचेको छैन, अब काटिसकेको चाहिँ म खिच्छु। बाहिर चाहिँ अलिअलि हिउँ पर्दै थियो अघि, त्यही भएर आज छुट्टी थियो। बाहिर बारीको काम हो, त्यो भएर छुट्टी थियो आज। त्यो भएर साथीहरूले चाहिँ बाहिर पिठो मुछिरहेको छ। म चाहिँ नुहाएर आएर यसो एउटा भिडियो बनाइदिनु लगाएको। अब हाम्रो चाहिँ आजको भिडियो चाहिँ मोमो बनाएको, मोमो खाएको भिडियो आउँछ। आज चाहिँ हामी मोमो खान जाँदैछौँ। सबै रेडी गरिरहेछौँ। मैले बोनलेस गरिसक्यो, बोनलेस चिकन बोनलेस गरिसक्यो। किमा चाहिँ म आफै बनाउँछु। यहाँ हरियो, यो हरियोको प्याज पनि मैले काटिसकेँ। प्याज बोनलेस चिकन है सबै रेडी गरिसक्यो। अब यसलाई हामीले किमा बनाउने हो। यहाँ रेडी छ किमा बनाउनको लागि सबै थोक। तर यसले यस्तो ढिला हुन्छ कि अलिक ठुलो भए चाहिँ छैन, हामी गरिब भयो किन्न सकेको छैन अहिले। किन हामीसँग रमेशहरू जस्तो गरिब मान्छेहरू छ। पहिलाको ठाउँमा चाहिँ हामीले छोडेर आएको छ धेरै। अब केही समयपछि गएर लिएर आउँछौँ होइन, तर केही समय जहाँ समस्या त्यहाँ रेडी गरिसकेका छौँ होइन। किमा भइसक्यो, यो प्याज भयो, प्याज हालिसक्यो, प्याज हालेँ मैले होइन। प्याज, यो हरियो प्याज सबै हाल्ने हो टक्क। अब चाहिँ लगभग सबै रेडी भइसकेका छन्। अब मोलमाल गरेर एकछिनमा बनाउने हामी। अब चाहिँ म मोमोको डल्ला बनाउन जाँदैछु। मोमोको डल्ला बनाउने, अनि त्यसपछि मसालेर एकैचोटि 11 12:30 भइसक्यो। बाहिर हिउँ पर्दैछ, पानी पर्दैछ। अचार बसाले झोल, मासुको यो हड्डी हालेर मैले चाहिँ आज खास झोल बनाएँ। हामीसँग यस्तो मिक्सर छैन, त्यो भएर हामीले यतिकै झोल बनाएर यसरी खाने हो। मिक्सर भयो बनाउनु होइन, मिक्सर छैन, त्यो भएर यसलाई चाहिँ पकाएर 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 झोल बनाएर खाने हो। अब हेर्नु हड्डी सड्डी हालेर तिलसिल हालेर झोल बनाएर खाने हो। आज चाहिँ धेरै भएछ, धेरै होला मोमो मजाले सबलाई
बस न उता बस तिमी।
तेल हाल्ने त्यसमा कति हाल्ने हो?
म हाल्छु किन
मलाई त नि मान्दैन त।
अहिलेदेखि हामी तिनजना पनि मोमो बनाएर खाइदिनु नि त आज होइन? हामीले पठाइदिने केटाहरू अस्ति हामीलाई के पठाएको थियो अरे?
मोमो
मोमो, माछा, चटपटे टाढै बस्ने हो नि, त्यस्तो बसेर त बेल्नै सकिँदैन।
हाम्रो यहाँ चाहिँ दुईजना चाहिँ हाम्रो छोरो मान्छे हुनुहुन्छ, उहाँ कपाल पालेको चाहिँ छोरी मान्छे हो। उहाँ
सातजना छौँ जम्मा बाबा।
यहाँ चाहिँ छोरी मान्छे हो, कपाल पनि पालो भएको छ।
फेरि फेरि
यो छोरी मान्छेको चाहिँ यो के भन्ने के छ भने सिप छ क्या, अलि धेरै सिप छ। यहाँ हेर्नुहोस्,
त्यहाँ जोर्डनको जुत्ता देखाइदिउ न पहिला सुरु।
उनीहरू दुईजनालाई चाहिँ मैले अहिले ट्रेनिङ दिइरहेको छु। दुईजनालाई ट्रेनिङ मैले दिने हो।
एकदम एकदम।
उहाँलाई पनि ट्रेनिङ दिई सिपयुक्त बनाइसकेको छु।
अहिले हामीले चाहिँ मोमो बनाइसक्यौँ, डल्लो बनाएर। अहिले हामीले मोमो पसारेका छौँ। ए यहाँ मोमो पाक्दैछ। अब 10 मिनटमा मोमो पाक्छ, रेडी बन्छ। यहाँ झोल पाक्दैछ, झोल है, यो चाहिँ झोल हो। ट्याक्क लगाएर के हो ग्यास सानो भएछ त नि, ल ट्याक्क लगाएर आज चाहिँ मोमो डल्ला बानिसक्यो। मोमो डल्लो बनाएर सबै फ्रिजमा हालेर राखेको छ। यहाँ छ कोही, यहाँ चाहिँ टन्न छ, बेचिरहेको छ। कति 20 प्लेट बनाएछौँ हामीले मोमो चाहिँ। पाँचजना हो, 5-6 जना खाने। 20 प्लेट मोमो ट्याक्क खाने हो, चिसो छ।
भन्नुहोस् कस्तो छ?
एकदम टेस्टी। यो त
ल
ल
भाँडोभन्दा मिठो
उठाउन त एक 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 ल एक एक न च्याट्ट लाएर हाम्रो।
चेयर्स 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 दाइ, चेयर्स ल चेयर्स। मजा आयो ल, मजा आयो। के नि खान थाल्यौँ है। हाम्रो कोक मोमो विथ कोक हाम्रो यता दाइ।
टेस्ट त यति टेस्ट छ नि यार।
हामी अब फेरि भाँडा छैन भन्नु होला, बल छैन भन्नु होला होइन, हामीसँग छैन नै हो। ए प्लास्टिकको भाँडा हो हामीसँग, अरू छैन हामीसँग, यही हो। गरिब छ क्या स्पेनमा आएर, साह्रै गरिब भयो यार, लास्ट गरिब होइन दाजु?
तर यो भाँडा ल्याउनु होइन त्यहाँ, सुपको भाँडा राखौँ।
सुको भाँडा नराखौँ अहिले, अहिले ल्याउँला।
सुपै नहाल्दा पनि नगर्नुहोस् यार, यस्तो यार तपाईँ किन चिन्ता गर्नुहुन्छ यार।
ए अगाडि अर्ग्यानिक मुसा हेर्न फेरि।